जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छुटे लगतै पोखरा पुगेर रवि लामिछानेले दिए उच्च अदालत पोखरामा निवेदन। धरौटी रकम धेरै भयो, साधारण तारिकमा रिहा गरेर मुद्दा पुर्पक्ष गर्न रवि लामिछानेको माग। रविले भने, म सहकारीसँग प्रत्यक्ष संलग्न छैन, राज्यले प्रतिशोध साधेर पक्राउ गर्यो। जिल्ला अदालत कास्कीको निर्णयसँग म सन्तुष्ट छैन। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पक्राउ परेर 3वटा जिल्लाबाट मोटो रकम धरौटी बुझाएर रिहा भएका रवि लामिछानेले कास्की जिल्ला अदालतको फैसलाप्रति असन्तुष्ट जनाउँदै उच्च अदालत पोखरामा साधारण तारिकमा रिहा गरेर मुद्दा पुर्पक्ष गर्न माग गर्दै निवेदन दिएका छन्। यसअघि सरकारी वकिलको कार्यालय पनि रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै पुनरावेदन निवेदन लिएर उच्च अदालत पोखरा पुगिसकेको छ। अब भने रवि लामिछानेको कास्कीको मुद्दा नयाँ चरणमा प्रवेश गर्ने भएको छ। वादी र प्रतिवादी दुवै उच्च अदालत गएका छन्। सरकारी पक्ष रवि लामिछानेलाई हिरासतमै राख्नुपर्ने माग गर्दै उच्च अदालत पोखरा गएको थियो भने रवि लामिछाने भने साधारण तारिकमा रिहा गर्न र धरौटी रकम फिर्ता गर्न माग गर्दै उच्च अदालत पोखरा पुगेका हुन्। पोखरा पुगेका रवि लामिछानेले अदालत समक्ष पेश गरेको पत्रको बेहोरा यस्तो छ। 65 लाख धरौटी माग्ने कास्की जिल्ला अदालतको आदेश त्रुटिपूर्ण र बेरितको रहेको छ, किनभने म सहकारीसँग असम्बन्धित व्यक्ति हुँ। सरकारले धरातलीय यथार्थ बिना विभिन्न किसिमका प्रपञ्च रचेर मेरा उप राजनीतिक दाउपेचका आधारमा प्रमाणित हुन नसक्ने सङ्गीन कसुरका आरोपहरू लगाएर मेरो राजनीतिक, सामाजिक, पारिवारिक, व्यक्तिगत चरित्र हत्या गराउने प्रपञ्चको शिकार मलाई बनाएको छ। जुन मुद्दा मलाई चलाइयो सोही मुद्दा मलाई चलाउनु अघि मेरो नाम समावेश थिएन। त्यसैले पूरक अभियोजनमा पनि कार्यविधि अनुसार भएको देखिँदैन। कार्यविधि अवलम्बन नगरी छलपूर्वक दायर गरिएको अभियोग प्रथम दृष्टिमै त्रुटिपूर्ण हुँदाहुँदै त्यसतर्फ दृष्टि नपुर्याई मबाट 65 लाख धरौटी माग गर्न आदेश गम्भीर रूपमा त्रुटिपूर्ण रहेको देखिन्छ। गोर्खा नेटवर्क प्रणालीमा मेरो प्रवेश लगानीकर्ताको हैसियतमा भएको होइन। त्यसमा मैले कुनै पनि चासो राख्ने स्थिति पनि थिएन। मैले आफ्नो रकम लगानी गर्ने विषय सम्झौता पत्रमा पनि लेखिएको छैन। छानबिन समितिको प्रतिवेदनले पनि सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याउन र अपचलनमा मेरो भूमिका नरहेको भनेर स्पष्ट नै लेखिएको छ। गोर्खा मिडियासँग गरेको सम्झौता अनुसार मेरो नामको स्वेट सेयरको रकम कम्पनीमा दाखिल गराउने जिम्मेवारी जीबी राईकै हुने, सो सेयर आफूले कम्पनी छोड्दा अन्यत्र बिक्री गर्न नपाउने शर्त जीवितै थियो। त्यसैले खातामा 75 लाख दाखिल भएको प्रश्न पारिएको हो। उक्त रकम सूर्यदर्शन सहकारीको खाताबाट सिधै मेरो खातामा आएको पनि होइन। जीबी राईको खातामा कहाँबाट कुन बेहोराले रकम आएको छ मैले सोधखोज गर्न मिल्ने अवस्था कदापि पनि हुँदैन। वैयक्तिक आर्थिक विवरणमा मेरो पहुँच हुने प्रश्न पनि आउँदैन। मैले कुनै रुपियाँ पनि लगानी गरेको थिइनँ, न त गोर्खा मिडिया प्रणालीबाट बाहिरिँदा कुनै प्रकारको रकम प्राप्त गरेर निस्केको हुँ। म रित्तो हात गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवेश गरेको थिएँ र रित्तो हात नै गोर्खा मिडिया नेटवर्क प्रणालीबाट निस्केको कुरा ध्रुव सत्य हो। त्यसैले म निर्दोष व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन रहेछन् भन्ने आधार नरहेको भनी मबाट 65 लाख रुपियाँ धरौटी लिने गरी भएको आदेश बेरितको सख्त अन्याययुक्त प्रमाणहीन त्रुटि हुँदा सो आदेश बदर गरी सामान्य तारिकमा रही मुद्दा पुर्पक्ष गर्न आदेश पाऊँ भन्दै रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। रवि लामिछानेले यो निवेदन दिएसँगै अब उच्च अदालतको फैसलाले रवि लामिछानेको धरौटीबारे नयाँ निर्णय गर्नेछ। यदि जिल्ला अदालत कास्कीको निर्णय उच्च अदालतलाई मन परेन भने उनले उल्टाउन पनि सक्नेछ। रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल पठाउन पनि सक्नेछ भने रवि लामिछानेलाई साधारण तारिकमा रिहा गर्न पनि सक्नेछ। किनभने सरकारी वकिलको कार्यालय पनि रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरी पाऊँ भन्दै उच्च अदालत पोखरा पुगेको छ। 1 करोड धरौटी बुझाएर रिहा भए रवि लामिछाने। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 लाख धरौटीमा छोड्न आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छोड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसपछि सरकारी वकिलले रवि लामिछाने बाहिर रहँदा पीडितहरूको न्यायमा प्रभाव पर्ने भन्दै उनलाई थुनामा पठाउन जिकिर गरेका थिए। तर न्यायाधीश प्रहलाद कुमार योगीले रवि लामिछानेलाई 1 करोड धरौटीमा छोड्न आदेश दिएका छन्। यसअघि रवि लामिछानेले जिल्ला अदालत कास्कीमा 65 लाख धरौटी बुझाएर रिहा भएका थिए भने जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटी बुझाएर रिहा भएका थिए।
अन्य अदालतमा भन्दा रूपन्देही जिल्ला अदालतले ठूलो रकमको धरौटी लिएको भन्दै चर्को आलोचना समेत भइरहेको छ र यस आदेशका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनरावेदनका लागि जाने तयारी समेत भएको छ। रवि लामिछानेलाई रु 1 करोड धरौटी तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट। सोभिता गौतम भन्छिन्, यसबारे कानुनमै स्पष्ट हुनुपर्छ। सहकारी सञ्चालकलाई 4 लाख, 5 लाख, 6 लाखमा रिहा गर्दा सहकारीसँग कुनै सम्बन्धै नभएका रवि लामिछानेसँग 1 करोड मागेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। जिल्ला अदालतमा धरौटीको प्रक्रिया अगाडि बढिरहँदा आदेश बाहिरिए लगत्तै राजसपा सांसद तथा अधिवक्ता सोभिता गौतमले असन्तुष्टि प्रकट गरेकी थिइन्। उनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै भनिन्, यही अदालतमा सहकारीका सञ्चालक रहेकाहरूलाई 5 लाख, 10 लाख, 12 लाख धरौटीमा रिहा गरिएको छ। यस्तै प्रकृतिको मुद्दामा हाम्रा सभापति रवि लामिछानेज्यूलाई 1 करोड धरौटी मागेको छ। तपाईहरूले देखिराख्नु भएको छ। यसअघिको फैसला र यो फैसला आफै मनन गर्नुहोस्। अदालतको आदेश हो, मान्दिन भन्न पाइँदैन, तर पनि अदालतको आदेशसँग हामी सन्तुष्टि छैनौँ, उनले भनेकी छन्। रवि लामिछानेसँग जिल्ला अदालत रूपन्देहीले ठूलो धरौटी माग्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के रवि लामिछाने विरुद्ध अन्य अदालतमा भन्दा रूपन्देही जिल्ला अदालतमा बलियो प्रमाण भएर हो? तपाईँको धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।